महाभारतको त्यही प्रसङ्ग, स्वर्गारोहण, अन्ततः युधिष्ठिर धर्मराज मात्रै स्वर्ग पुग्छन्। अरू चारै भाइ लगायत श्रीमती द्रौपदी बाटोमै खस्छन्, लड्छन् र मर्छन्। स्वर्ग धर्मराज मात्रै पुग्छन्। अर्थात् स्वर्ग भनेको जहाँ कुनै दुःखै हुँदैन, नो पेन व्हाटसोएभर, जहाँ कुनै शारीरिक समस्या हुँदैन, मानसिक समस्या त हुँदै हुँदैन। त्यो शारीरिक समस्या, त्यो मानसिक समस्याबाट नितान्त मुक्ति दशा, मुक्तिको अवस्थाको नाम स्वर्ग। अनि नर्क ठ्याक्कै यसको विपरीत, जहाँ शारीरिक समस्या चरम चुलीमा बल्झिरहेको हुन्छ, कहिले टाउको दुख्छ, कहिले पेट दुख्छ, कहिले छाती दुख्छ, कहिले जिउ दुख्छ, सुत्दाखेरि निद्रा भाग्छ, उठ्दाखेरि निद्रा लाग्छ, शरीर जहिले पनि भारी भारी रहन्छ। यानि शरीरले सुखको अनुभूति गर्नै सक्दैन। यो आधा कहानी हो। योभन्दा भयङ्कर कहानी जहाँ मन 24 घण्टा बेचैन रहन्छ। बेचैन यानि मनमा चैनै हुँदैन। 1 घन्टा 2 घन्टा दिनभरि होइन, इभन सुत्न जाँदा रातभरि पनि एउटा त निद्रा लाग्न गाह्रो हुन्छ, लाग्दैन, लागिहाले सपना यस्तो आइदिन्छ, सपना यस्तो आइदिन्छ जसले सुतैमै पीडित बनाइदिन्छ। एउटा सपना आउँछ, दुःस्वप्न, त्यो टुङ्गिन पाउँदैन, अर्को दुःस्वप्न आएर खापिदिन्छ। सामान्यतया सपना आउँछ, त्यसपछि खाली ठाउँ आउँछ जसलाई सुषुप्ति भनिन्छ, अनि फेरि सपना आउँछ, खाली ठाउँ आउँछ। यसरी रातभरिमा 5 चोटि जति सपना देख्छौँ हामीहरू र बीच बीचमा खाली आउँछ। तर मानसिक उल्झन बढ्यो, मानसिक समस्या बढ्यो भने त्यो खाली ठाउँमा पनि दुःस्वप्न आएर भरिदिन्छ। परिणामस्वरूप रातभरि ऊ आक्रान्त हुन्छ, सपनामै आक्रान्त हुन्छ। बिहान उठ्दा 8 घन्टा सुते पनि, 9 घन्टै सुते पनि, 10 घन्टा सुते पनि उठ्दा फ्रेसै हुँदैन। यसैको नाम नर्क हो। मरिसकेपछि नर्कमा गइन्छ, यो सिम्बल हो। मरिसकेपछि स्वर्ग पुगिन्छ, यो सिम्बल हो। यथार्थ त यो हो, जब तपाईँ पूर्णतया दुखावस्थामा तन जल्छ, मन जल्छ, त्यसलाई नर्क भनिन्छ। र जब मन र तन दुवै दुःखबाट मुक्त रहन्छ त्यसलाई स्वर्ग भनिन्छ। त्यसकारण जब हामी कुनै कुनै ठाउँमा पुग्छौँ, साह्रै राम्रो ठाउँमा पुग्यो बहुत आनन्द आउने ठाउँमा पुग्यो भने हाम्रो मुखबाट फुत्किहाल्छ, ओहो यो त स्वर्ग जस्तो ठाउँ। कति न स्वर्गबाट फर्केको मान्छेले भने जस्तै। थाहा छैन हामीलाई स्वर्ग के हो र नर्क के हो, यो पनि थाहा छैन। तर जुन कुरा चाक्ली आनन्ददायी हुन्छ जुन ठाउँ, त्यो ठाउँलाई हामी स्वर्ग भन्छौँ। किनकि त्यहाँ शरीरका तकलिफ बिर्सन्छौँ, मनका पीडा त्यो क्षणको लागि तिरोहित हुन्छ, मनका पीडाबाट मुक्त हुन्छ मन ठाउँ विशेषले। त्यस्तो अवस्थालाई हामी स्वर्ग भन्ने गर्दछौँ। र साह्रै दुःख पाइयो, दिन रात दुःख पाइयो, छटपटाइयो भने त्यो अवस्थामा मैले नर्कै भोगेँ भन्छौँ। नर्क त थाहा छैन, तर त्यो दुःखको पराकाष्ठा तनमा मनमा आयो भने नर्क भन्छौँ। यस अर्थमा दुनियाँको अधिकांश मान्छेले स्वर्ग नर्क बराबर भोगिरहेको हुन्छ। एक क्षण स्वर्ग भोग्छ अनि अर्को क्षणमा नर्क सुरु भइहाल्छ। एकछिन सुख भयो जस्तो हुन्छ, फेरि दुःख सुरु भइहाल्छ। र डिप्रेसनमा फस्यो भने, एङ्जाइटीमा फस्यो भने, पोस्ट स्ट्रेस ट्रमाटिक डिसअर्डरमा फस्यो भने 24 घन्टा पीडा हुन्छ। मानसिक रोगमा फस्यो भने जिउँदै नर्क। अब जिउँदै नर्क त 25% मान्छे धरतीको साला खाला रिसर्चहरूले पत्ता लगाएको या इन्डिकेट गरेको हामीसँग तथ्याङ्क छ। तथ्याङ्क, त्यो तथ्याङ्क अनुसार अहिले धरतीमा 4 जनामा 1 जना मान्छेलाई मेन्टल प्रब्लम छ। त्यो भनेको ऊ नर्कमा छ। 4मा 1 जना मान्छे नर्कमा छ। यो त तथ्याङ्क, यो डेटाले भनेको कुरा भयो। अनि यसको उल्टो यो तथ्याङ्क छैन। फेरि यो तथ्याङ्क छैन कि जो मान्छे ठ्याक्कै दुःखबाट मुक्त, यस्ता मुक्त पुरुष जसलाई नामै संज्ञा नै दिएको हुन्छ मुक्त पुरुष, त्यस्ता मुक्त पुरुष कति छन् धरतीमा? यसको तथ्याङ्क भने हामीसँग छैन। यो वैज्ञानिकहरूले यसरी पत्ता अहिलेसम्म लगाएको छैन। छन् त्यस्ता मान्छे, तर तथ्याङ्क छैन। किन तथ्याङ्क नभएको होला? यो नर्कगामी रोगको कारणले यिनीहरूको तथ्याङ्क छ। स्वर्गगामी, जहाँ नर्कगामीहरू हुन्छन् त्यहाँ स्वर्गगामी स्वतः नै हुने भयो, तर ती स्वर्गगामीहरूको तथ्याङ्क छैन। किन नभयो होला तथ्याङ्क? कारण छ, किनकि तिनीहरू नगण्य छन्। जब तिनीहरूको सङ्ख्या न्यूनतम हुन्छ, न्यूनतम सङ्ख्या भयो भने त नभए बराबर हुन्छ। यस्ता मान्छे पनि होलान् र भन्ने शङ्का हुन्छ। यसको विपरीत कि 24 घन्टा शारीरिक रूपमा छटपट भएका, मानसिक रूपमा छटपट भएका त 25% आइसक्यो हौ, अनि अर्को 25% क्युमा बसिसक्यो हौ। यिनीहरू त तथ्य छ। तर यदि मान्छे यसरी नर्कगामी हुन्छ भने स्वर्गगामी पनि भइरहेको हुन्छ जिउँदै। उनीहरूको डेटा अहिलेसम्म बनेको छैन। नबन्नुको कारण मैले औँल्याइसकेँ, सङ्ख्यै पुग्दैन, कोरमै पुग्दैन। त्यसकारण त्यस्ता मान्छे पनि छन् दुनियाँमा, हुँदैन होला। जीवन भनेकै दुःख सुख भनेर स्वीकार गरेको छ मान्छे, घाम पानी।
राम कहानी, अलिअलि दुःख सुख पनि हुन्छ, अलिअलि दुःख पनि हुन्छ, त्यसकै नाम त जिन्दगी हो। कभी खुसी कभी गम, कभी खुसी कभी गम, कभी ज्यादा कभी कम, कभी खुसी कभी गम, कभी ज्यादा कभी कम। यसैलाई जिन्दगी भन्यौँ हामीले। यसलाई, यो भाष्यलाई, यो कमेन्ट्रीलाई आत्मसात गर्यौँ हामीले, स्वीकार गर्यौँ। अधिकांश मान्छे अझै यही हो। अझै झन्डै 75% जति मान्छे, झन्डै 75% जति मान्छेको लागि सत्य, सच्चाइ के हो त भन्नाले कभी खुसी कभी गम, कभी ज्यादा कभी कम। यो अधिकांश मान्छेको यथार्थ हो। 20%, 25% को यानि 25% जति मान्छेको यथार्थ त के हो भने कभी गम फिर भी गम। उनीहरूको यथार्थ यस्तो छ, कभी खुसी उसके बाद और ज्यादा खुसी। यस्तो मान्छे तथ्याङ्कमा आएको छैन, रेडारले पक्रे छैनन् त्यस्ता मान्छेलाई, किनकि यिनीहरूको सङ्ख्या न्यून छ। अत कहानीमा, स्वर्गारोहणको कहानीमा अद्भुत कहानी हो। सबै कसी चारजना पाँचजना जुन खसेर मरे पाण्डव पक्ष, उनीहरू कभी खुसी कभी गमवाला, कभी खुसी कभी गमवाला, त्यसकारण उनीहरू खसे। धर्मराज युधिष्ठिरको अर्को संज्ञा धर्मराज, त्यसको जीवन मात्रै स्वर्गिक जीवन भयो, जिउँदै स्वर्गमा पुग्यो, किनभने उनी धर्मराज हुन्। धर्म के हो त? यसको संकेत, यसको उपदेश, यसको दर्शन के हो भने मान्छे तब मात्रै दुःखबाट पूर्णतया मुक्त हुन्छ, यानि स्वर्गीय जीवन बाँच्छ जिउँदै, जुन बेला उसले धर्मलाई पक्र्छ। पक्र्नुहोस् है, तपाईँको धर्मको कुरा गरेको होइन मैले, तपाईँ त हामीले त पक्रेकै छौँ नि, हामी हिन्दू हौँ भन्नुहोला, हामीले त पक्रेकै छौँ नि, हामी बुद्धिस्ट हौँ भन्नुहोला, हामीले त पक्रेकै छौँ नि धर्म, चर्च दिनदिनै जान्छु भन्नुहोला, या सन्डे त अनिवार्य जान्छु भन्नुहोला, होइन, हामीले त धर्म पक्रेकै छौँ नि, हामी हरेक शुक्रबार मस्जिद धाउँछु भन्नुहोला। होइन होइन, यो धर्मको कुरा होइन, यो सम्प्रदाय हो, त्यसको धर्मसँग कुनै लिनु दिनु नै छैन, यो सम्प्रदाय हो। यसमा नीति नियम त हुन्छ सम्प्रदायमा, तर सत्य हुँदैन सम्प्रदायमा। याद राख्नुहोस्, नीति नियम त हुन्छ तर सत्य त्यसमा हुँदैन। त्यो जाली नोट हो के, जाली नोट, नोट त नोटैको काम गर्छ, त्यसले जाली नोटले झुक्याएर त गर्न सकिन्छ। त्यसकारण तपाईँले हिन्दू भन्नुहोस्, बौद्ध भन्नुहोस्, क्रिस्चियन भन्नुहोस्, जति पनि धर्म हुन् यिनीहरू जाली नोट हुन्, अझै झुक्याएर काम गरिरहेको छ। कतिलाई जो उसको बुद्धि छैन, सरी है अलिक कडा भयो कि क्या हो, जसले चिन्दैन उनीहरूको लागि त्यो जाली नोट पनि त नोटै हो नि, काम पनि गरिरहेको हुन्छ पुलिसले नपक्रेसम्म। त्यसकारण यी धर्म सम्प्रदायहरू जाली नोट हुन्, काम चलाइरहेको छ, बेला बेला पुलिसले पक्रेको पनि हुन्छ। मतलब दुई धर्म समूहको बीचमा मारामार गरेका हुन्छन्, युद्ध गरेका हुन्छन्, अनि त्यहाँ बल्ल पोल खोल्छ, यो धर्मै होइन, त्यहाँ करुणै छैन, आफू ठिक अरू जम्मै गलत भन्ने भाष्य निर्माण गर्छ। यो जाली नोटको उदाहरण यही हो, जाली नोटको चरित्र यही हो। खैर, धर्म, बुद्धले धम्मम शरणम गच्छामि यानि धर्म भन्नुभयो। अनि ध्यानमा पनि कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना, अन्तमा झर्छ धम्मानुपस्सना। पतञ्जलिले योग सूत्रमा अन्तिम समाधि, समाधिका धेरै लेयर छन्, धेरै तह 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 छन्, अन्तिम समाधिलाई धर्ममेघ समाधि भनियो। धर्ममेघ समाधि, जहाँ धर्म वर्षिन्छ, जहाँ धर्म डाउनलोड हुन्छ, त्यसलाई धर्ममेघ समाधि। अत धर्म भनेको यो सारा ब्रह्माण्डको विधानको नाम धर्म हो, विधि विधान। अर्को शब्दमा परम सत्यको नाम धर्म हो। त्यो परम सत्य, त्यो विधि विधान, त्यो पर ब्रह्म जो शब्दमा अटिँदैन, जो अनुभवमा आउँदैन, त्यो परम सत्य त्यसपछि मात्रै दुःख मुक्त हुन्छ। Know the truth and truth will set you free. मैले यो जिजसको वचन बार बार दोहोऱ्याउँछु, सत्यलाई जानु, सत्यले मात्रै तिमीलाई सम्पूर्ण दुःखबाट मुक्ति दिन्छ। अनि सत्य शब्दबाट चिनिने कुरा होइन। इभन ह्युमन अनुभव हुन्छ नि, मैले अनुभव गरेँ भन्ने यो अहङ्कारको अनुभवले पनि सत्यलाई बुझ्न सक्दैन। जब अहङ्कार विलय हुन्छ, विचार विलय हुन्छ, विचारको फ्रेमबाट जब बाहिर गएर हेर्न सक्ने ताकत आउँछ, अनि जे देखिन्छ त्यो सत्य हुन्छ, बिना शब्द। त्यो अवस्थामा सबै दुःखबाट मुक्त भयो, त्यसैलाई धर्म भनिन्छ, धर्मराज। त्यसकारण धर्मराज मात्रै जिउँदै स्वर्ग पुग्छ, अर्थात् सम्पूर्ण दुःखबाट मुक्त हुन्छ। हामी त सम्पत्ति खोज्छौँ, सुरक्षा खोज्छौँ, सम्मान खोज्छौँ, प्रेम प्यार खोजिरहेका हुन्छौँ, खोजेका सबै कुरा थोर बहुत त पाइरहेका पनि हुन्छौँ, तर दुःखबाट मुक्त भइरहेका हुँदैनौँ। किनकि दुःखबाट मुक्ति भनेको धर्मले मात्रै गर्छ। अनि यो धर्म किताबको धर्म होइन। धूप में निकलो, घटाओं में नहा कर देखो, जिंदगी क्या है किताबों को हटा कर देखो। यानि शब्दबाट पर गएर जिन्दगीलाई जे देखिन्छ त्यो देखिएको धर्म सत्य, त्यो देखिएको सत्य धर्म हुन्छ। अनि त्यसबाट आत्यन्तिक दुःखबाट मुक्त दिन्छ। युधिष्ठिर धर्मराज स्वर्ग पुग्छन् जिउँदै। जुन दिनमा हामी पनि धर्मराज हुन्छौँ, जिउँदै हामीले पनि स्वर्गको अनुभूति गर्छौँ। अनि यो धर्मराज हुनलाई के गर्नुपर्छ? केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। गरेका सबै कुरालाई छोड्नुपर्छ, सबै कुरा गरेका, गर्दै आएका सबै कुरालाई जुन दिनमा तपाईँ छोड्नुहुन्छ, तपाईँ पनि धर्मराज हुनुहुन्छ। भने के हो?
बुझेन अलिकति। गरेका सबै, गर्दै आएका सबै कुरालाई छोड्नु माने के? किनकि गरेका र गर्दै आएका भनेको यहाँ विचारको कुरा गर्दैछु, मनको कुरा गर्दैछु। 24 घन्टा विचार गर्छौँ नि हामीहरू, 24 घन्टा हामी विचारमा छौँ। छोड्दे यार, छोड्दे, विचार गर्न छोड्दे, काम तेरो जारी राख, तर विचारको भारी नबोक। काम जारी राख, विचारको भारी बिसाइदे। किनकि काम समस्या होइन, विचारको भारी समस्या हो। हामी त काम गर्ने साटो पनि विचारै गरेर बसेका हुन्छौँ। कामसाम गर्न धेरै मान्छेलाई मन पर्दैन, त्यो पनि विचारै गरेर बसेका हुन्छौँ। अनि आफ्नो मात्रै विचारले नपुगेर गफ गर्दा अरूको विचार पनि फेरि आदान प्रदान गरेर बसेका हुन्छौँ। Can you imagine it? त्यसकारण ध्यानमा के हुन्छ? कायानुपस्सना, गणना, फूसना, अनुबन्धना हुँदै हुँदै वेदनानुपस्सनामा पुग्छौँ। हुँदै हुँदै वेदनानुपस्सनाबाट माथि उठेर चित्तानुपस्सनामा पुग्छौँ, जहाँ विचार कम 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 हुँदै एउटा पोइन्टमा विचारै छैन। चित्तानुपस्सना, केवल चेतना छ, विचार छैन। हौ, त्यही अवस्थामा केही पीडा छैन, केही दर्द छैन। धर्मराज भयो त्यति बेला तपाईँ, स्वर्ग पुग्यो तपाईँ त्यो बेला। चित्तानुपस्सनामा नै स्वर्ग पुग्छ, पुगिन्छ, स्वर्गानुभूति हुन्छ। अनि एउटा चरण अझै बाँकी छ, धम्मानुपस्सना। किनकि स्वर्ग पुग्नु अन्तिम पडाव होइन, फेरि स्वर्गभन्दा अझै महत्त्वपूर्ण कुरा हो मुक्ति। त्यो स्वर्गबाट पनि मुक्ति, नर्कबाट त मुक्ति नै, स्वर्गबाट पनि मुक्ति। त्यो चौथो चरणमा धर्मानुपस्सना या धम्मानुपस्सनामा त्यो घट्छ। त्यसैलाई पतञ्जलीले धर्म मेघ समाधि भन्यो। त्यसपछि धर्म वर्षिन्छ तपाईँ, अनि यो धर्मले मुक्ति, यो मुक्तिले धर्मको बोध गराइदिन्छ। त्यस्तो धर्मलाई स्वधर्म भनिन्छ। अरूले दिएको धर्म त हामीले जिन्दगीभर वहन गरेर बसेका छौँ, यसले केही लछार पाटो लाएन। तर त्यो बेला स्वधर्म जन्मिन्छ, जसले तपाईँलाई मुक्ति दिन्छ, या मुक्तिले स्वधर्म, स्वधर्मले मुक्ति। कथाको चुरोतिर आउँ। यमराज सँगै धर्मराज युधिष्ठिर स्वर्ग पुग्छन्। तर त्यहाँ ट्विस्ट छ कथामा। स्वर्गमा उनले दुर्योधन भेट्छ। Can you imagine? त्यसपछि झस्किन्छन् युधिष्ठिर, हाँ मैं ये क्या देख रहा हूं भन्छन्। के देखिनु पर्यो यो? त्यो पापी दुर्योधन जसको कारण महाभारत युद्ध भयो, लाखौं मान्छे मरे, यो मान्छे फेरि स्वर्गमा कसरी? त्यहाँ त यमराज पनि धर्मराजै उनले सम्झाउँछन्, इन्द्र पनि छन् त्यहाँ। दुर्योधन कसरी स्वर्ग? दुर्योधनको स्वर्गको रहस्य योभन्दा अगाडिको प्रवचनमा भने मैले कि एउटा कुरा, हरेक खराब मान्छे छन् दुनियाँमा, त्यो सबभन्दा खराब मान्छेले पनि कतै न कतै केही न केही असल काम गरेकै हुन्छ। ऊ खराब दुनियाँको लागि होला, स्वास्नीको लागि त ठिकै काम गरेको होला, छोराछोरीको लागि त ठिकै गरेको होला। त्यो खराबभन्दा खराब मान्छेहरूले पनि कसै न कसैको लागि चाहिँ असलै गरेको हुन्छ।
अनि यहाँ दुर्योधनको केसमा पनि दुर्योधन युद्ध मैदानबाट कहिल्यै भागेनन्, भिड्दै नै मरेका। त्यसकारण शास्त्रीय कुरा के छ भने युद्ध मैदानमा त्यो बेलाको युद्धमा बाण चलाइन्थ्यो। छातीमा बाण लागेर मरेकाहरू जम्मै स्वर्ग पुग्छन् र पिठ्यौमा बाण लागेर मरेकाहरू नर्क पुग्छन्। Can you imagine it? यो शास्त्रीय अवधारणा। पिठ्यौमा बाण कसलाई लाग्छ? जो युद्ध मैदानबाट भाग्छ, भाग्ने बेलामा हान्छ, पिठ्यौमा लाग्छ। जो डटेर लडेर मर्छ त्यसको छातीमा बाण लाग्छ। मर्न त मरिन्छ तर उनीहरू स्वर्ग पुगिन्छ भन्ने अवधारणा अन्तर्गत दुर्योधन पनि युद्ध मैदानबाट नमरेसम्म युद्ध मैदानमा टिकी नै रहे, डटी नै रहे, नमरेसम्म अन्तमा मरे। अब यसको साङ्केतिक रूपमा हामीले लिन सक्ने ज्ञान के हो त भन्नाले जीवन पनि युद्धै हो। जीवन युद्धमा हामीले निर्णय गरेका हुन्छौँ, यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, तर हामीले त्यसलाई निर्वाह गर्दैनौँ। बिहे गर्छौँ, बिचैमा छोडिदिन्छौँ। कसैले साइलेन्टली, अचेल त साइलेन्ट डिभोर्स भन्छ नि, सँगै बसेको हुन्छ, प्रेम प्यार शून्य छ, भाग्नुभयो नि तपाईँ बिहेको मैदानबाट। किन गरे बिहे? गरि नै सकेपछि निर्वाह गर्नुपर्ने। यो उदाहरण मात्रै हो। कुनै एजुकेसन तपाईँले पक्र्नुभयो, त्यो शिक्षाको अन्तिम बिन्दुमा पुग्ने पिएचडी गरी छाड्ने भनेर सङ्कल्प लिनुभयो, बिचैमा छोड्नुभयो, भाग्नुभयो। जागिर खाँदै एउटा छोड्दै अर्कोमा टिप्नुभयो, भाग्नुभयो। एउटा साथी बनाउँदै छोड्दै अर्को टिप्नुभयो, भाग्नुभयो। यसरी हेर्नुहोस् त, कुनै त्यस्तो चिज छ हामीले जीवनमा विगत 5 वर्षदेखि लगातार निर्वाह गर्दै आएको, विगत 10 वर्षदेखि ध्यानकै कुरा गरौँ, लगातार 5 वर्ष कसैले ध्यान गर्नुभएको छ? लगातार एक दिन पनि नबिराइकन, लगातार माने त्यो दिनको 3 पल्ट, दिनको 3 पल्ट, बिहान बेलुका र दिउँसो। ल 3 पल्ट व्यावहारिक भएन, 2 पल्टै सही, बिहान र बेलुका अत्यन्त व्यावहारिक। 5 वर्ष एक दिन पनि नबिराइकन कसैले गर्नुभएको छ? हात उठाउनु भन्दा यहाँ एकजना पनि हात उठ्दैन, गर्दैनौँ, भाग्छौँ, बहाना धेरै निकाल्छौँ अनि त्यो बहाना बनाएर हामी भाग्छौँ। त्यस्तो कुनै कुरै हुँदैन सामान्य मान्छेको जीवनमा जसलाई उसले पूर्णता दियोस्। सुरु गर्छ, बिचैमा छाडिदिन्छ सबै कुरा। अनि त्यसलाई इङ्ग्लिसमा एउटा शब्द प्रयोग हुन्छ, ब्याकफायर। अनि त्यसपछि तपाईँको पतन सुरु भयो, अनि तपाईँ नर्कको द्वार खुल्यो तपाईँ। त्यसपछि तपाईँ सुखी हुन्न अब, किनकि तपाईँले हातमा लिएको काम पूर्णता नै दिनु भएन। एकचोटि हातमा लिइसकेपछि कुनै पनि काम, कुनै पनि मुखबाट फुत्कन्छ नि, म यो गर्छु भन्छ, अनि बिचैमा उसलाई लोभ लाग्छ, एउटा चिज देख्छ, बिचैमा छोड्छ, अर्कोमा जान्छ, पहिलो गए जस्तै गर्दै जान्छ, फेरि अर्को देख्छ उसले, त्यसमा पनि लोभ लाग्छ, त्यो पनि छोडिदिन्छ उसले। अरे यार जिन्दगी भर त त्यही त गर्दै आएको हो नि, होइन र? हामीले नमरेसम्मै गर्छौँ त्यही। यिनीहरूको पिठ्यौँभरि बाँध्छ भगुवाहरू, जाउ नर्क, जिउँदै नर्क। त्यो भनेको पीडा, त्यो भनेको दर्द। एक्सट्रिम भयो भने मानसिक रोग। त्यसकारण तपाईँले गरेको काम सानो होस् कि ठुलो होस्, निर्वाह गर। सानो होस् कि ठुलो होस्, पूर्णता देऊ त्यसलाई, नभाग युद्ध मैदानबाट। हामी फिल्म हेरेरै हुर्केकाहरू, फिल्ममा हिरो पनि हुन्छ, भिलेन पनि हुन्छ। भिलेन नेगेटिभ पात्र भयो, हिरो पोजिटिभ पात्र भयो। हेर्ने मान्छेलाई चाहिँ नेगेटिभ पात्र र पोजिटिभ पात्र ठ्याक्कै उल्टो पात्र लाग्छ, तर दुवै कलाकार हुन्, दुवैले पैसा पाउँछ। अब हिरोले बिचमा भाग्यो भने पैसै पाउँदैन, भिलेनले भागे पनि पाउँदैन, निर्वाह गर्नु पर्यो, कम्प्लिट गर्नु पर्यो। वास्तविक जीवनका भिलेन त हामी हौँ, जो काम हातमा लिन्छौँ बिचैमा छोडिदिन्छौँ, मुखबाट शब्द फुत्किन्छ, यो गर्छु त्यो गर्छु, अब बिचै बिचैमा छोडिदिन्छौँ। त्यसकारण यी मान्छे सबै नर्कगामी हुन्, नर्क भोग्छ यिनीहरूले, यिनीहरू भगुवा हुन्। तर काम तुच्छ होस् या उच्च होस्, दुर्योधन जस्तै युद्ध मैदानबाट नमरेसम्म भाग्दै भागेन, त्यो पनि मेरिट हो, नभाग्नु पनि। यो उदाहरण दिन खोजेको, मान्छेलाई बुझाउन खोजेको कथाको माध्यमबाट। हेर, हातमा लिएको काम नमरेसम्म निर्वाह गर्यो भने त्यो पनि स्वर्ग हुन्छ। अनि कथाको क्लाइमेक्स के छ त्यहाँ? यो त स्वर्गको कुरा भयो, नर्क कस्तो हुन्छ त्यो पनि देखाइयो। नर्कमा फेरि ये मैं क्या देख रहा हूं, अर्जुन पनि भेटे नर्कमा, द्रौपदी पनि भेटे नर्कमा। अनि यसको पनि सन्देश के हो त भने मान्छेको जीवनमा राम्रै काम गर्ने मान्छेले पनि बेला बखत गल्ती गर्छन्। अब पाण्डवमा चारैजना भाइहरूले र द्रौपदीले जुन अहङ्कार देखाए, जुन गर्व छ, त्यही उनीहरूको गल्ती भयो। त्यसकारण उनीहरूले नर्क भोगे। नर्क माने केही होइन भने यो मरेपछि पुग्ने ठाउँ भनेर नसम्झ। नर्क माने पीडा, मानसिक पीडा। यहाँ मान्छेले भन्छन् मलाई टेन्सन छ यार। अचेल हामीले नर्कलाई टेन्सन नाम दियौँ क्या। नर्क भन्ने डर लाग्छ शब्द यार, निद्रै लाग्दैन, अनिद्रा छ, इन्सोम्निया। नर्कको अर्को नाम थप्यौँ कि इन्सोम्निया। मलाई कोही मान्छेप्रति चाहिँ भरोसै छैन, शङ्का छ, छोरा पनि पुग्दैन, लोग्ने पनि पुग्दैन, सबैसँग बसिन्छ, छैन छैन। यो भरोसा नहुनुको नाम, भरोसा नहुनु भन्यो नि, नर्कको अर्को नाम भरोसा नहुनु। जहाँ जहाँबाट तपाईँलाई पीडा आउँछ ती सबै कुरा नर्क। अनि जहाँ जहाँबाट आनन्द अनुभूति हुन्छ त्यो जम्मै स्वर्ग। सन्देश बहुत गहिरो छ, घरमुनि पहिरो छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड। अब तपाईँ नै जान्नुहोस्, मर्जी तपाईँको। जय होस्।